नमस्कार, म धिरज देवकोटा। आजको विषय वस्तु के हो भन्दा आज जुन देशमा जुन किसिमको वातावरण भइरहेको छ, जुन देशमा राजनीतिक माहौल छ, त्योभन्दा पनि कोरोना किन र कसरी आयो, यो एउटा चाहिँ सोच्नुपर्ने विषय हो। हामी जब यो एमसिसीको कुरो चाहिँ हाम्रो देशमा चलेको थियो, एमसिसी हाम्रो देशमा जोरसोरले जतिखेर चल्यो त्यसको तत्कालै कोरोनाको महामारी फैलिँदै गएको थियो दुनियाँभरिका देशहरूमा। बिस्तारै बिस्तारै चाइनाबाट सुरु भएर बिस्तारै बिस्तारै दुनियाँभरिका देशहरूमा चाहिँ कोरोना फैलिएर यत्रो लामो समय कोरोना पहिलो चरण र कोरोना दोस्रो चरण। पहिलो चरणले पुरा दुनियाँलाई सोच्नै नसकेको कुरा, पुरा दुनियाँ एकै पटक चाहिँ घरमा बस्छ भनेर कसैले सोच्न सकेको थिएन। त्यो सोच्नै नसकिने कुरा हो, तर त्यो कोरोनाले सबैलाई चाहिँ घरमा बस्न बाध्य तुर्यायो। अनि त्यो बाध्यता कसरी र किन आयो? कोरोनाको उद्गम बिन्दु चाहिँ चाइना हो। उद्गम बिन्दुमा जहाँबाट सुरु भयो त्यही सबभन्दा पहिले कन्ट्रोल पनि भयो। अनि सुरु भइसके पश्चात कहाँ कहाँ गयो त? जहाँसम्म डाइरेक्टली रूपमा चीनका एकदम नजिकका राष्ट्रहरूमा गएन, जो चाहिँ चिनिया विरोधी देशहरू थिए, चीनको विपक्षका देशहरू थिए, त्यहाँ चाहिँ पहिले कोरोना गयो। त्यहाँबाट चाहिँ दोस्रो चरण हुँदै अरू देशहरूमा भित्रिएको थियो। जो चीनका मैत्री देशहरू थिए त्यहाँ चाहिँ अन्य देशहरूबाट, चीनका विरोधी देशहरूबाट आएका मान्छेबाट चाहिँ भित्रिएको थियो। अनि हामीले अब सोच्नु पर्दा, हामी सोध्दै जाँदा मेन कुरो के रहेछ त? अब पहिले नै विद्वानहरूले भनेका थिए तेस्रो विश्वयुद्ध पनि हुन्छ, तर तेस्रो विश्वयुद्ध आणविक रूपमा भयो भने पुरा विश्व नै तहस नहस हुन्छ। त्यो आणविक रूपमा हुँदैन, जैविक रूपमा जैविक युद्ध हुने हो, जैविक वार हुने हो। त्यो चाहिँ कोरोना पनि ती जैविक वारको चाहिँ एउटा अंश हो, जुन चाहिँ अमेरिकाको विश्वलाई कब्जा गरिराख्ने, विश्वमा शासन गरिराख्ने, विश्वलाई आफ्नो कब्जामा बनाइराख्ने जुन चाहिँ अमेरिकाको चाहिँ सोच थियो, त्यो सोचको बिचमा चीन शक्तिशाली हुँदै उभिएर आएपछि अनि अमेरिकाले त्यो चीन अगाडि बढेको र शक्तिशाली हुँदै गएको र चाहिँ उसको विपक्षका देशहरूसँग मैत्रीता चाहिँ गाँसेको देख्दा अमेरिकाले देख्न सकेन। त्यसपछि विभिन्न बहानाहरूमा दुनियाँमा कहिले चाहिँ इराकमा, कहिले चाहिँ अफगानिस्तानमा उसले चाहिँ कसैको चाहिँ भलो गर्न चाहिँ आएको चाहिँ होइन, पक्कै पनि होइन। अमेरिकाले कहिल्यै पनि कसैको भलो चाहला भन्ने चाहिँ हामीले नसोचौँ। उसले आफ्नो स्वार्थ हुन्छ, कसैको भलो चाहिदियो भने पनि त्यसको पछाडि उसको आफ्नो स्वार्थ हुन्छ। त्यो आफ्नो स्वार्थको लागि चाहिँ जे गर्ने हो त्यो उसले आफ्नो स्वार्थको लागि गर्ने हो। उसले चाहिँ जहाँ जहाँ चाहिँ जुन जुन देशमा चाहिँ उसको चाहिँ परियोजना योजनाहरू जान्छन् त्यहाँ त्यो देशमा भएका कुराहरू चाहिँ उसले चाहिँ अध्ययन गर्छ, त्यसपछि आफ्नो योजनालाई विस्तृत रूप दिन्छ। जसरी चाहिँ जुन रूपमा अहिले चाहिँ नेपालमा अध्ययन गर्दै जाँदा नेपालमा धेरै खनिज तत्त्वहरू छन्।
नेपालमा युरेनियमको चाहिँ खानी छ। ती कुराहरू अध्ययनले पत्ता लागिसकेपछि र चाइनाको प्रभाव बढ्दै देखेपछि चाइनाको प्रभावलाई रोक्ने रणनीतिका बीचमा उसले चाहिँ जुन नीति ल्याएको थियो त्यो नीति अन्तर्गत एमसिसीको चाहिँ बहानामा अरू देशहरूलाई विकास सहयोग गर्ने बहानामा उसले चाहिँ चीनलाई घेर्ने रणनीति र नेपालमा भएको खनिज तत्त्वहरू कतै चीनले लग्छ कि, चीनले आफ्नो चाहिँ कब्जामा गर्छ कि भन्ने आशंकाका बीच उसले चाहिँ यो एमसिसी नेपालमा जसरी पनि लागू गर्नुपर्छ भनेर लागि परेको हो। एमसिसी लागू गरिसकेपछि अमेरिकाले नेपालमा भएका खनिज तत्त्वहरू लुटेर लग्छ लग्छ, यो देशलाई इराक र अफगानिस्तान जस्तो बनाएर छोड्नेछ। के भयो हिजो आज इराक र अफगानिस्तानको हालत? अफगानिस्तानमा के भइरहेको छ त हामीले देखेका छौँ। यस्तै विभिन्न एमसिसी लागू भएका देशहरूमा जो भएको छ ती कुराहरू चाहिँ हामीले बुझेका छौँ, हामीले बुझ्न जरुरी छ। अनि विशेष रूपमा हामीले ती कुराहरू अध्ययन गर्नुपर्छ। जुन नेताहरूले, जुन हाम्रो देशका राजनीतिज्ञहरूले जसरी जुन चाहिँ अमेरिकाको चक्रव्यूहमा परेर चाहिँ जे कुराहरूलाई अवलम्बन गर्दै अमेरिकाको साथ दिइरहेका छन्, त्यो चाहिँ त्यसले गर्दा उनीहरूलाई त पक्कै नै फाइदा हुन्छ। किन भन्दा त्यो चाहिँ चाइनालाई घेर्ने अमेरिकाको रणनीति र नेपालमा भएका खनिज तत्त्वहरू यहाँबाट ओसारेर लैजाने त्यो कुराहरूमा हाम्रा चनाखा नेताहरू बनाउँदाहरूले त्यो चाहिँ उनको पनि त्यहाँ चाहिँ सेयर होला। उनीहरू चाहिँ नेपालमा एमसिसी लागू भए, नेपालको चाहिँ सम्पत्ति लुटेर गयो, नेपाल रणभूमि भयो भने उनीहरूलाई केही पनि फरक हुँदैन। जसरी चाहिँ अन्य देशहरूका नेताहरू आफ्नो देशमा केही हुने बित्तिकै विदेश भाग्छन्, त्यसरी यी नेताहरू पनि विदेश भाग्ने हुन्। यिनीहरूले स्विस ब्याङ्कहरूमा दुनियाँका विभिन्न ठाउँहरूमा चाहिँ अधा सम्पत्ति थुपारेका छन्। नेपाल चाहिँ ढुटो माटो भए पनि यिनीहरूलाई चाहिँ केही फरक पर्नेवाला छैन। यिनीहरू कुर्सीका भोका छन्। यिनीहरूसँग चाहिँ अथा पैसा भएर पनि चाहिँ यिनीहरू कहिल्यै पनि लुट्न छोड्दैनन्। यो कुरा चाहिँ अमेरिकालाई राम्रोसँग ज्ञान भयो। त्यसपछि उनीहरूले चाहिँ उनीहरूका काँधमा राखेर नेपालमा संवैधानिक रूपमा एउटा चाहिँ नेपालको संविधानले चाहिँ त्यो एमसिसी पास गरेर ल्याउने, एउटा कानुन बनाएर ल्याउने त्यो पद्धतिमा चाहिँ अमेरिकाले नेपाललाई एकदमै रूपमा सिद्ध्याउने, रणभूमि बनाउने, यो ठाउँमा बसेर एउटा त यो ठाउँको खनिज तत्त्व उठाएर लैजाने, अर्को चिनको बढ्दो प्रभाव, यो दुनियाँमा चिनको जुन किसिमले बढ्दो प्रभाव छ त्यो प्रभावलाई चाहिँ रोक्ने उसको रणनीति हो। त्यो चाहिँ हामी भन्छौँ नि, साँड लड्छन् र पाठा मिचिन्छन्। यी साँडहरू, यी साँडेहरू, यी चाहिँ ठुला ठुला शक्तिरूपी साँडेहरू आपसमा लडिरहेको बेला हामी पक्कै नै मिचिनेछौँ, कुल्चिनेछौँ, हाम्रो देश खरानी हुनेछ। यदि हामीले चाहिँ समयमा होस पुर्याएनौँ, यी नेताहरूको पछि लाग्यौँ भने चाहिँ हाम्रो देशको भलो कहिल्यै हुनेवाला छैन। यो कुराबाट हामीले चाहिँ सजग रहनु एकदमै जरुरी छ। यो जुन कोरोना छ, यो कोरोना यो चाहिँ चिनले अमेरिका विरुद्ध छेडेको जैविक युद्ध नै हो। हामी अहिले चाहिँ बुझ्न सक्दैनौँ, यो अघोषित विश्व तेस्रो विश्वयुद्ध नै हो। हामी जति चाहिँ यो कुरालाई नकार्न खोजौँ तर चाहिँ भोलि गएर यो कुराहरू चाहिँ डिक्लेयर हुनेछ। चाहिँ अब जुन रूपमा अमेरिका अगाडि बढिरहेको छ, अमेरिकालाई यत्रो चाहिँ अरूलाई सहयोग गर्न मरिहत्ते गर्नुको कारण के त? किन मरिहत्ते गरिरहेको छ? अर्को देशलाई सहयोग गर्नलाई मरिहत्ते गर्नुको कारण के? एमसीसी जस्तो संस्थाको उपाध्यक्ष आएर नेपालमा आएर सबैलाई भेटेर कन्भिन्स गर्न खोज्नुको अर्थ के? के दुनियाँमा यत्रा देशहरूमा नेपाल मात्रै छ? एमसीसीको बातले चाहिँ स्वयं चाहिँ यो देशमा आउनुपर्ने मद्दत गर्नलाई, यत्रो मद्दत गर्नको लागि, कुनै देशको मद्दत गर्नको लागि यत्रो भागदौड किन? यत्रो चाहिँ पावर लगाउनु पर्ने किन? यत्रो मरिहत्ते गर्नुपर्ने किन? यो सोच्नुपर्ने विषय होइन त। यो चाहिँ एकदमै सोच्नुपर्ने विषय हो। कोही कसैको लागि मद्दत गर्दैन, मरिहत्ते गरेर कोही मद्दत गर्छ? यत्रो देश, यत्रा संस्थाहरू, यत्रा विद्वानहरू लागि परेका छन् यो एमसीसी हाम्रो देशको लागि ठिक छैन भनेर। तर किन अमेरिका यत्रो मरिहत्ते गरेर देशमा एमसीसी लागू गरेरै छोड्छौँ, गर्नै पर्छ, संवैधानिक रूपमा गर्नुपर्छ, हाम्रो संविधानभन्दा माथि रहेर उनले जे पनि गर्न हुने, हाम्रो संविधानको धारालाई कुल्चेर, हाम्रो संविधानको धारा कुनै धारा उनको चाहिँ एमसीसीको प्रोग्राममा चाहिँ बाधा हुन्छ भने त्यो चाहिँ त्यो एमसीसीमा लागू हुने छैन भनेर चाहिँ हामीले चाहिँ संसदमा पास गर्नुपर्ने अरे। त्यो त्यत्रो के छ त्यसमा? त्यसरी चाहिँ हाम्रो देशको संविधानलाई नै बदल्नु पर्ने किन? किन चाहिँ हामीले चाहिँ त्यो परियोजनाको चाहिँ अडिट हामीले गर्न नपाउने किन? यसको पछाडि के छ त? यो हामीले बुझ्न जरुरी छैन कि नेपाली जनताले बुझ्नु जरुरी छैन कि ती चाहिँ विभिन्न पार्टीका झोलेहरूले बुझ्न जरुरी छैन? आफ्नो पार्टीको हाइकमान्डले निर्णय लियो भन्दैमा त्यो चाहिँ झोले नेताहरूले पछि लागेर त्यही कुरा सही हो भनेर हिँड्ने? के चाहिँ सम्पूर्ण व्यवस्था उनको पुर्खाको व्यवस्था त्यो चाहिँ उसको हाइकमान्डले गरिदिने हो यी झोलेहरूको? यी झोलेहरू सबैभन्दा चाहिँ नेताहरूलाई उत्साहित गर्ने यी चाहिँ हाम्रा चाहिँ झोले नेताहरू छन्। झोले नेताहरूको पछि लाग्ने आम जनता, यी चाहिँ झोलेहरूले गर्दा नै चाहिँ मिडिल इस्ट भनेकै झोलेहरू हुन्, जनता र नेताका बीचका मिडिल इस्ट यी दलालहरू हुन्। यी दलालहरूले गर्दा हाम्रो देशको कहिल्यै पनि प्रगति हुँदैन। यी दलालहरू चाहिँ यतातिर चाहिँ भोटरहरू जनताहरूलाई चाहिँ बाँधेर राख्ने, उतातिर चाहिँ नेताहरूलाई चाहिँ नेताहरूको कन्ट्रोलमा भइराख्ने। यी झोलेहरू कमाए, झोलेहरू कमाउँछन्, जनताको के फाइदा भयो त? एमसीसी पास गरेर यो देशमा त्यो चाहिँ त्यत्रो चाहिँ जो चाहिँ अर्बौँ रुपियाँ 58 अरब कति हो त्यो चाहिँ पैसा त्यतिले देश बन्छ? यत्रो देशका जनताहरू भनिरहेछन् कि यो चाहिँ हामीलाई चाहिँदैन। जहाँ जहाँ एमसीसी जुन जुन देशमा, दुनियाँका जुन जुन देशमा चाहिँ एमसीसी लागू भएको छ त्यो देशहरूमा के अवस्था छ, के भइरहेछ, त्यो अध्ययन गर्न परेन? जनताले अध्ययन गर्ने कुरा होइन। हामी त चाहिँ सबै पढे लेखेका छौँ, अहिले सबै साक्षर छौँ। किन झोलेको पछि लाग्ने, किन नेताहरूको पछि लाग्ने? हामीले झोलेले नेताहरूको पछि लाग्नु भएन, ती गलत कुरालाई गलत त भन्न सक्नु पर्यो नि। हामीले आश्रा दिएको छ, भोलि हामी केही गलत गऱ्यौँ त्यो नेताले बचाउला भनेर हामी झोलेहरू त्यो नेताको पछि पछि लाग्ने, जे गर्यो ठिक हो भन्ने। अनि चाहिँ त्यो झोले चाहिँ ल त्यसको दबाबमा आएर उसले चाहिँ भोलि केही सहयोग गर्दैला, यो गर्दैला, केही समस्या पऱ्यो भने माथिका मान्छेलाई गुहार देला भनेर जनता, आम जनताहरूले, भोटरहरूले उसको झोलेको पछि लाग्ने। अरे कस्तो प्रणालीमा बाँच्दैछौँ हामी? त्यो झोलेको पछि लागेर आफ्ना पुस्ताहरूलाई हामी चाहिँ आफ्नो पुस्ताको भविष्य चाहिँ पछाडि फाल्दैछौँ। के ठिक हो त्यो कुरा बुझ्न परेन हामीले। देशको लागि ठिक कुरा के त? देशले चाहेको के त? देशको भविष्य कसरी बन्छ त? फेरि फेरि पटक पटक हामी ती झोलेहरूलाई चाहिँ जिताएर पठाउने किन सक्दैन हामी नकार्न? किन यी चाहिँ नेताहरू, चनाखा नेताहरूले किन अप्सन राखेनन्? यो चाहिँ हामीले चाहिँ भोटिङ गर्दा हामी चाहिँ जति उठे तिनलाई तीमध्ये हामी सबैलाई नकार्छौँ भनेर चाहिँ भोटिङको अप्सन किन राखेनन्?
यी धेरै कुराहरू छन्। चनाखा नेताहरू, यी चनाखा नेताहरू भोलि चाहिँ अर्बको सम्पत्ति चाहिँ दिया होला अमेरिकाले, होइन? अनि ती चाहिँ आफ्ना साका सन्तानहरू सबै चाहिँ अमेरिकामा पढ्छन् धेरैका, अनि उनीहरू अमेरिका गइहाल्छन्, कुनै अर्को देश गइहाल्छन्। अनि हाम्रो झोलेको र हाम्रो के त अवस्था फेरि? ती झोले पनि अलि थोरै केही अलि थोर थोरै पाएर चाहिँ कतै लाग्लान्, केही गर्लान्, तर हामी जनताको हुने के त? तिनको पछि लागेर हाम्रो के फाइदा छ त? हामीले बुझ्न परेन? कहिले बुझ्ने हामी? हामी अनपढ हो, हाम्रो दिमाग छैन सोच्न सक्ने। भोलि हाम्रो पुर्खाको भविष्य के त? जापान हेर्नुहोस्, अमेरिकाले आणविक हतियार खसाएर हिरोसिमा नागासाकी भन्ने जापानका प्रान्तहरू ध्वस्त गरेको थियो। जापानको आफ्नो आर्मी सहित छैन, फेरि पनि त्यहाँका नेताहरू ठिक लागे। उनले सोचे देशलाई बनायो भने भोलि देशका हाम्रा आउने पिँढीहरूको भविष्य राम्रो हुन्छ। हामी आज यो अवस्थामा हुनुपर्ने मान्छे हौँ। हामीले यो अवस्थामा बाँच्नुपर्ने अवस्था हो। हाम्रो देशमा के छैन त? हामीसँग त धेरै कुराहरू छ। हामी हाम्रो देशका विभिन्न कुराहरू, हाम्रो देशको स्रोत साधनहरूको हामीले उपयोग गर्न किन सकिरहेका छैनौँ? हाम्रो देशका स्रोत साधनको उपयोग गऱ्यो भने देश तरक्कीमा हुन्छ, देश विकास गर्छ, सबै चाहिँ कुराहरू चाहिँ समस्याहरू समाधान हुन्छन्, फेरि हामीले राजनीति गर्ने कुनै बाटो हुँदैन भनेर यी नेताहरू यी चाहिँ आम उपभोक्ता, आम जनताहरूलाई भेडा बाख्रा सम्झिरहेछन्, चराइरहेछन्, हामीले चरिराख्ने। यी झोलेको पछि लागेर हामी ती नेताहरूको चाहिँ गाई गोरु भैँसा भएर बाख्रा भएर चरिराख्ने, त्यो त होइन नि। सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ। हामी गलत कुरोको तिरस्कार गर्न सिक्नुपर्छ। यदि हामीले गलत कुरोको तिरस्कार गर्न सिकेनौँ, आफ्नो च्यानल, पार्टी, नाता अन्य कुराहरूमा लाग्यौँ, जात धर्म यस्ता कुराहरूमा लागेर चाहिँ हामी चाहिँ गलत कुरोको साथ दियौँ भने हाम्रो भलो कहिल्यै नै हुँदैन। त्यसैले म सबैलाई, सम्पूर्ण चाहिँ देशका जनताहरूलाई, देशका बुद्धिजीवीहरूलाई, देशका नेता बनाउँदाहरूलाई के भन्न चाहन्छु भने हामी आफ्नो देशको हितमा लागौँ, सही के गलत के, हामी व्यक्तिगत स्वार्थलाई त्यागौँ। देश तब पो प्रगति गर्छ, देशले प्रगति गर्यो भने हामी तब पो प्रगति गर्छौँ, अन्यथा हाम्रो प्रगति हुनेवाला छैन। यो चिनले विश्वयुद्ध, तेस्रो विश्वयुद्ध सुरु गरिसकेको हो। यो जे भए नि अघोषित भए पनि भोलि गएर यो चाहिँ घोषणा पक्कै हुन्छ। यो चिनको अघोषित तेस्रो विश्वयुद्ध हो। अमेरिकालाई थाहा छ यो तेस्रो विश्वयुद्ध हो, आपसमा लडिरहेछन्, अरू दुनियाँलाई चाहिँ देशको चाहिँ उसमा पिल्सिरहेछन्। अमेरिका चाइनालाई घेर्न खोज्ने, चाइना यो चाहिँ जैविक हतियारले चाहिँ तेस्रो विश्वयुद्ध छेड्ने। हामी चाहिँ सबै दुनियाँका जनताहरू चाहिँ भेडा बाख्रा हो, हामी जनावर हो होइन नि। हामीले बुझ्नु पर्यो नि, तिनीहरूको पछि लागेर त भएन। हामीले हाम्रो राष्ट्रिय हितको कुरा गर्नु पर्यो, हाम्रो समाजको हितको कुरा गर्नु पर्यो, हाम्रो व्यक्तिगत हितको कुरा गर्नु हुँदैन। हाम्रो प्यानल, पार्टी, जात, धर्म यस्तो कुराहरूको पछि हामीले लाग्नु हुँदैन। यो कुरा गलत हो, यसले हामीलाई सही मार्गमा लिँदैन। त्यही भएर हामी सबै देशवासीहरू एकजुट भएर गलत कुरोको एकसाथ विरोध गर्नुपर्छ। राष्ट्रिय हितको कुराहरूमा हामीले सबैले जति आफूमा चाहिँ विवादहरू भए पनि, जति हाम्रा चाहिँ सैद्धान्तिक भिन्नता भए पनि राष्ट्रिय हितको कुरामा हामीले चाहिँ एकजुट हुनुपर्छ। र यस्ता एमसिसी जस्ता, यी कोरोना जस्ता कुराहरूको चाहिँ हामीले चाहिँ विरोध गर्नुपर्छ, भर्त्सना गर्नुपर्छ। हामी सबै नेपाली जनताहरू एकजुट हुनुपर्छ। हामीले चाहिँ एकजुट भएर लाग्यो भने हामी चाहिँ देशका नेताहरूको, बुद्धिजीवीहरूको सबको मन साएर मनस्थितिलाई परिवर्तन गर्न सक्छौँ। यो चाहिँ मेरो विश्वास हो। हामीले जबसम्म चाहिँ नेताहरू, अगुवाहरूको चाहिँ मनस्थितिलाई परिवर्तन गर्न सक्दैनौँ, सोचलाई परिवर्तन गर्न सक्दैनौँ, यो देशको हित कदापि हुन सक्दैन। हस् त, धन्यवाद।